21औं शताब्दीमा आइपुग्दा पनि परम्परागत मूल्य र मान्यताका आधारमा महिलामाथि हुने हिंसाका घटनामा कमी आएको छैन। महिला भएकै कारण हुने विभिन्न खाले विभेदपूर्ण व्यवहार, शोषण तथा शारीरिक र मानसिक दुर्व्यवहार महिलाहरूले अहिले पनि भोगिरहेका छन् र यस्ता हिंसा महिला विरुद्ध महिला र पुरुष दुवैले गरेको पाइएको छ। खास गरी महिलाको जैविक बनावटलाई आधार बनाएर समाजले गर्ने गलत व्यवहारले महिलाहरूलाई अप्ठ्यारो पारेको सरोकारवालाहरूले बताउँदै आएका छन्। पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपाल प्रहरीमा उजुरी परेका महिला हिंसाका घटना 2060 वटा छन्। तीमध्ये घरेलु हिंसा सम्बन्धी मात्रै 1639 उजुरी परेका छन्। त्यस्तै आर्थिक वर्ष 2081-82 मा 21,667 वटा महिला हिंसा सम्बन्धी उजुरी प्रहरी कार्यालयमा दर्ता भएकोमा 17,482 वटा घरेलु हिंसाका थिए। त्यस्तै आर्थिक वर्ष 2079-80 मा भने नेपालभरिका गरी 20,913 वटा महिला हिंसा सम्बन्धी उजुरी पर्दा घरेलु हिंसाका 16,519 वटा घटना समावेश थिए। महिलामाथि हुने हिंसाबारे जानकारी दिँदै नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता विनोद घिमिरेले भने,
महिला हिंसा चाहिँ के छ भनेदेखि अवेरनेसहरू बढी हुनु भएको छ। किनकि विगतमा महिला हिंसा भनेको अहिले सहेर बस्नुपर्छ भन्ने किसिमको मनोवृत्ति थियो, त्यो अहिले चाहिँ छैन। नेपाल प्रहरीले विभिन्न किसिमका अवेरनेस प्रोग्रामहरू समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत टोल टोलमा समाजमा त्यो किसिमले लिएर गइरहेको छ र त्यसरी लिएर जाने बेलामा जुन किसिमको घटनाहरू छन् विभिन्न किसिमका छन्। त्यो महिला हिंसामा त अब आफ्नै घर परिवारको पनि हुन्छ भनेदेखि कुनै भएको घटनाहरू चाहिँ उजागर भएको हो। कोही प्रति नै आफूमा कुनै किसिमको त्यस्तो छ भनेदेखि चाहिँ प्रहरी कहाँ जानुपर्छ भन्ने किसिमको जुन अवेरनेस छ त्यसले चाहिँ गर्दाखेरि पनि यो अहिले बढाए जस्तो चाहिँ कालान्तरमै यो चाहिँ पछि चाहिँ यो घट्दै नै जान्छ। हामीले यसलाई कानुन बमोजिम कारवाहीको दायरामा पनि ल्याउँछौँ यसलाई चाहिँ।
पछिल्लो समय शिक्षा गतिविधिसँगै जनचेतनाको पनि वृद्धि भएको छ। तैपनि महिलामाथि हुने गलत र असमान व्यवहार रोकिएका छैनन्। कतिपय अवस्थामा सामाजिक जिम्मेवारी वहन गर्नु, सक्रिय भएर राजनीतिमा लाग्नु, रोजगारी वा स्वरोजगारीमा आबद्ध हुनुलाई परिवारले महिलालाई सहज रूपमा स्वीकार नगरेको भन्दै आलोचना हुँदै आएका छन्। त्यस्तै समस्या र चुनौतीसँग भिड्न र प्रतिकार गर्न सक्ने महिला पनि जोखिममा पर्ने गरेको महिला अधिकार कर्मीहरूको भनाइ छ। उनीहरूका अनुसार श्रीमान र श्रीमती दुवैको सहकार्य अर्थात् साझा अस्तित्वबाट मात्र जीवन सहज हुने हो। तर परिवारमा पुरुषको सहयोगी र अधीन स्थानका रूपमा मात्रै हेरुन्जेल महिलाको क्षमता विकासमा अवरोध सिर्जना हुने गरेका छन्। महिला घरेलु हिंसाको शिकार बनिरहँदा दाम्पत्य जीवनमा पनि प्रत्यक्ष असर परिरहेको छ। त्यसमाथि पढे लेखेका र आत्मनिर्भर महिलाहरू घरेलु हिंसाको शिकार भए पनि समाजको लाञ्छना र परिवारको तिरस्कारको डरले खुलेर बोल्न नसक्ने अवस्थामा रहने मनोविदहरूको भनाइ छ। घरेलु हिंसामा परेका महिलाहरूको समस्याबारे मनोविद जितेन्द्र राई भन्छन्,
जति पनि यस्ता खालका घटनाहरूले गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा चाहिँ विभिन्न खालका मानसिक स्वास्थ्य समस्याहरू, भावनात्मक समस्याहरू देखिने गरेको छ, जसमा एङ्जाइटी, डिप्रेसन अथवा PTSD भन्छौँ हामी, अलिकति आघातपूर्ण घटनापछि देखिने मानसिक स्वास्थ्य समस्या, त्यस्ता खालका समस्याहरू पनि बढ्ने, जसको कारणले गर्दाखेरि चाहिँ उसको उत्पादनशील भएर काम गर्ने दैनिक क्रियाकलापहरूमा असर हुने खालको कुराहरू हुन्छ भने सधैँ एउटा असुरक्षाको भावना, होइन, मलाई कुन बेलामा कतिखेर फेरि मैले पिटाइ खानुपर्छ, कुन बेलामा म माथि दुर्व्यवहार हुन्छ भन्ने खालको मनमा चाहिँ सधैँ डर, त्रास, असुरक्षा र अनिश्चिततामा बसिराख्दाखेरि चाहिँ आफूभित्र भएको सम्भावना, आफूभित्र भएको क्षमताहरूलाई चाहिँ पूर्ण रूपमा जीवनमा कार्यान्वयन गरेर हासिल गर्नुपर्ने कुराहरूमा पनि त्यसले बाधा पुर्याउँछ।
घरेलु हिंसामा परिवारका पुरुष, महिला, बालबालिका, ज्येष्ठ नागरिक जोसुकै पनि पर्न सक्छन्। तर पितृसत्तात्मक समाजमा छोरी र महिला नै बढी पीडित र प्रभावित भएको सरोकारवालाहरूले बताएका छन्। र परिवारभित्रैबाट शङ्का गर्ने, अनावश्यक लाञ्छना लगाउने, अवसरबाट वञ्चित गराउने, दुर्व्यवहार र शोषण गर्ने, विभेद गर्ने, नियन्त्रण गर्ने लगायत समस्या देखिन्छन्। आफ्नै परिवारमा सम्मान, संरक्षण, उत्प्रेरणा र अवसर प्राप्त नहुँदा क्षमतावान महिला पनि घरभित्रै खुम्चिएर बस्न विवश हुने गरेका छन्। महिलाले आफूमाथि भएका गलत व्यवहार बाहिर ल्याएपछि कानून कार्यान्वयन गर्ने निकाय र न्यायिक निकायमा हुने ढिलाइ, संवेदनशीलताको कमी, प्रक्रियागत जटिलताले उनीहरूलाई समस्या पारेको कतिपयको भनाइ छ। राज्यले महिलामाथि समानताको नीति लिए पनि घरेलु हिंसाका घटना भने कम हुन नसकेको अवस्था हो। कानून कार्यान्वयनको समस्याले महिलालाई पारेको असरबारे अधिवक्ता राधिका खतिवडा भन्छिन्।
महिला हिंसा आफैमा अहिले चाहिँ मुलुकी अपराध संहिताले समेत सूचीकृत गरेको छ यसलाई अपराधका रूपमा। र यसमा कुनै पनि घटना, महिला हिंसा सम्बन्धी घटना घट्यो भने सबभन्दा पहिला त तीनटा निकायमा उजुरी गर्न सकिन्छ र तीनटा निकायले यो विषयलाई सेटल गरेन भने, छलफलबाट समाधान भएनन् भने अदालत जाने प्रावधान छ। त्यस कारणले गर्दाखेरि अदालत गइसकेपछि कानुनी प्रावधान र सजायको सन्दर्भमा कुरा गर्दा चाहिँ कुनै पनि महिलालाई उसको लिङ्गका हिसाबले विभेद हुने तरिकाले हिंसा गर्नु हुँदैन, शारीरिक, मानसिक, आर्थिक कुनै पनि हिसाबले विभेद गर्नु हुँदैन भन्छ कानुनले। त्यस्तो गर्नेहरूलाई 6 महिनासम्म कैद र 30,000 सम्म जरिवानाको पनि व्यवस्था छ।
समाजमा हुने एकाध घटनालाई लिएर महिलालाई आरोप लगाउने वा लाञ्छित गर्ने प्रवृत्ति हुर्किँदै गएको छ। एकातर्फ हिंसाको चपेटामा महिला पिल्सिएका छन् भने अर्कोतर्फ परिवारभित्र साँगुरो घेरामा रहेर बाँच्न विवश महिलाबारे राज्यका निकायबाट खासै ध्यान नदिएको गुनासो पनि उत्तिकै छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।